नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। कोभिड-19 को तेस्रो लहरको पूर्व तयारीमा जुट्न प्रदेश 1 सरकारकी सामाजिक विकास मन्त्री उषाकला राईको निर्देशन। तेस्रो लहरमा बालबालिका जोखिममा पर्न सक्ने भन्दै सचेत रहन आग्रह। आफ्ना कार्यकर्तालाई छुट्टै कोरोना भाइरस विरुद्धको खोप लगाएको पाइएपछि विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली विरुद्ध नाराबाजी, सबैलाई बराबरी खोप दिनुपर्ने भन्दै नगरमा धरना। नेपालमा प्रत्येक दिन कोरोना संक्रमितका बिरामी बढ्दै, बिहिबार 3365 जना संक्रमित थपिए। इटहरीभित्र खोप वितरण केन्द्र व्यवस्थित नहुँदा उल्टै कोरोना संक्रमण हुने सम्भावना बढ्दै, खोप वितरण प्रणाली चुस्त बनाउन माग। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचकसँगै कारोबार रकम पनि घट्यो, 3079.83 बिन्दुमा झर्यो। र मोरङ विराटनगर महानगरपालिका 17 मटेरुवाबाट दुई भारतीयलाई करिब 2 लाख नगदसहित पक्राउ। अब खबर विस्तारमा। प्रदेश 1 सरकारकी सामाजिक विकास मन्त्री उषाकला राईले कोभिड-19 को तेस्रो लहरको पूर्व तयारीमा जुट्न निर्देशन दिनुभएको छ। उहाँले हिजो गरिएको भर्चुअल बैठकको क्रममा यस्तो निर्देशन दिनुभएको हो। विज्ञहरूले कोरोनाको तेस्रो लहरमा बालबालिका बढी जोखिममा रहने बताएकोले सोही अनुसारको तयारीमा जुट्न उहाँले निर्देशन दिनुभयो। कोरोना परास्तका लागि सबै एकजुट भए मात्र सम्भव हुने उहाँको भनाइ थियो। मन्त्री राईले प्रत्येक जिल्लामा गठित डीसीसीएमसीले आफ्नो जिल्लाभित्रका सबै पालिकाहरूको अवस्था, आवश्यकता र तयारी सहित जिल्लाको समस्या, आवश्यकता पहिचान गरी आवश्यक तयारीसहित सम्पूर्ण जानकारी र माग मन्त्रालयमा तत्काल पेश गर्न पनि निर्देशन दिनुभयो। मन्त्रालयका सचिव कमल प्रसाद भट्टराईको अध्यक्षतामा भएको भर्चुअल बैठकमा स्वास्थ्य महाशाखाका प्रमुख सागर प्रसाई, 14वटै जिल्ला समन्वय समितिका प्रमुखहरू, सदरमुकामका पालिकाका प्रमुखहरू, प्रमुख जिल्ला अधिकारीहरू, अस्पताल र स्वास्थ्य कार्यालयका प्रमुखहरूको सहभागिता रहेको थियो। आफ्ना कार्यकर्तालाई छुट्टै कोरोना भाइरस विरुद्धको खोप लगाएको भन्दै विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली विरुद्ध नाराबाजी भएको छ। स्थानीयवासीले महानगर अगाडि प्रदर्शन गरेका छन्। बुधबार राति विराटनगर मुनाल पथका बुथ सभापति विमल राज भण्डारीको घरमा कार्यकर्ताका लागि मात्र खोप दिइरहेको स्थानीयले थाहा पाएपछि प्रमुखलाई स्थानीयले त्यहाँबाट लखेटेका थिए। आज पनि स्थानीयले खोपमा सबैको अधिकार भएको भन्दै नाराबाजी गरेका हुन्। प्रत्यक्षदर्शी प्रवीण भारद्वाज निरौलाका अनुसार राजभण्डारीको घरमा भिडभाड र होहल्ला भएको देखेपछि के हो भनेर बुझ्न गएका स्थानीयले खोप लगाउँदै गरेको थाहा पाएपछि प्रमुख पराजुली भन्सार एजेन्ट तथा काङ्ग्रेस नगर उपसभापति रहेका प्रवीण जोशीको गाडीमा चढेर भागेका थिए। उहाँका अनुसार आफ्ना समर्थकलाई मात्रै खोप उपलब्ध गराएको भन्दै स्थानीय युवाले प्रदर्शन गरेका हुन्। यता प्रमुख पराजुलीले बाहिर आएको हल्ला जस्तो केही पनि सत्यता नभएको दावी गर्नुभयो। नेपालमा प्रत्येक दिन कोरोना संक्रमित बिरामी बढिरहेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3365 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। त्यस्तै बिहिबार 16 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार 1373 जना संक्रमण मुक्त बनेका छन्। यससँगै देशभर कोरोना संक्रमितको कुल संख्या PCR विधिबाट भएको परीक्षणमा 6,90,642 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 59,380 जना पुगेको छ। यस्तै हालसम्म देशभर संक्रमित मध्ये 6,50,445 जना निको भएका छन् भने मृतकको कुल संख्या 9,807 पुगेको छ। इटहरी उपमहानगरपालिकामा भेरोसेलको खोप वितरण केन्द्र व्यवस्थित नहुँदा उल्टै कोरोना संक्रमण हुने सम्भावना बढेर गएको छ। उपमहानगरले साउन 11 गतेबाट 55 वर्ष वा सोभन्दा बढी उमेर समूहका ज्येष्ठ नागरिक, विद्यालयका शिक्षक, कर्मचारी, सार्वजनिक यातायातका चालक र सहचालकलाई उपलब्ध गराएको खोप केन्द्रमा भीडभाड बढेको हो। खोप वितरण गर्ने प्रणालीका कारण उल्टै कोरोनाको संक्रमण हुने खतरा बढेको बताउँछन्।
यो त खोप हान्ने केन्द्रभन्दा पनि हजुरको कोरोना सार्ने केन्द्र चाहिँ जस्तो देखियो क्या हामीले त सरसर्ती हेर्दाखेरि। यो त एउटा योजना नै नभएको काम गरिरहेको छ। किनभने अब दुई चारवटा टिम भएर टोल टोलमा एउटा एउटा टोलमा यसरी सिङ्गल सिङ्गल खटाइदिनु हो भने त भिड हुँदैन नि। कमसेकम घर घर हामीले जस्तो जनगणना गर्दा मान्छे घर घर गएर गणना गर्छ होइन, तपाईँको यो खोप हान्दा पनि दुईवटा मान्छे चाहिँ घरै पछि घर घर गएर त्यसरी हानिदिने हो भने यो जोखिम हुनबाट बच्न सकिन्छ।
असहज भइरहेछ। अब यो सहजको लागि आएका सुई हान्न खोप हान्न भनेर झन् गाह्रो भएर यहाँ घुँडा दुखेर उभिँदा उभिँदा नसकेर बसिरहेको छु। के हो के हो यो बुझ्नै सकिएन।
यता इटहरी उपमहानगरले उल्टै नागरिकलाई नै दोष दिएको छ। इटहरी अस्पतालका इमर्जेन्सी शाखा प्रमुख तथा खोप व्यवस्थापनमा खटिएका रामकुमार धमलाले विभिन्न ठाउँमा खोप वितरणको लागि केन्द्र तोकेको तर 20वटै वडाका नागरिकहरू आएकाले भिडभाड भएको भन्दै आफ्नो बचाउ गर्नुभयो।
नेपाल सरकारले तोकेको 55 वर्ष माथिको र विद्यालयका शिक्षक शिक्षिकाहरूलाई खोप उपलब्ध गराउने सरकारको पोलिसी अन्तर्गत हामीले खोप दिइरहेछौँ र व्यवस्थापनमा चाहिँ हामीले वडागत रूपमा तोकिदिँदा पनि सबै वडाका 20 वडाको चाहिँ यो सेन्टरमा आउने भएको कारणले गर्दा व्यवस्थापनमा अलिकति असहजता भएको र सम्पूर्ण नागरिकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु, जुन जुन वडामा तोकिएको छ हामीले इटहरीका विभिन्न वडाहरूमा विभिन्न खोप केन्द्रमा खोप सञ्चालन गरेका छौँ। सम्बन्धित वडामा गएर खोप लगाइदिनु भने यतिको भिड हुने थिएन र यसले थप कोरोना सङ्क्रमणको जोखिमलाई चाहिँ बढुवा दिने थिएन भन्ने कुरा म अनुरोध गर्न चाहन्छु।
इटहरी उपमहानगरपालिकाले साउन 11 र 12 गते इटहरी अस्पताल, परिवार स्वास्थ्य केन्द्र इटहरी 5, आयुर्वेद औषधालय इटहरी 2, आसपसा स्वास्थ्य चौकी, खनार स्वास्थ्य चौकी, पकली स्वास्थ्य चौकीमा 20वटा वडाका नागरिकको लागि खोप वितरण गरेको हो। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचकसँगै कारोबार रकम पनि घटेको छ। नेप्से परिसूचक 15.11 अङ्क घटेर 3079.83 बिन्दुमा झरेको छ। अघिल्लो कारोबार दिन 13 अर्बभन्दा बढीको सेयर खरिद बिक्री भएको बजारमा यस दिन 217 कम्पनीको 1,06,682 पटकको कारोबारमा 10 अर्ब 90 करोड 58 लाख 30 हजार रुपियाँ मात्रै कारोबार भएको छ। नेप्से ओह्रालो लागे पनि यस दिन रिडी हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको थियो। सो कम्पनीको सेयर यस दिन 66 रुपियाँ बढेर 729 रुपियाँमा अन्तिम कारोबार भएको छ। त्यसैगरी यसै दिनदेखि कारोबारमा आएको जीवन विकास लघुवित्तको सेयर मूल्य 8.22% बढेर 989 रुपियाँ 10 पैसामा अन्तिम कारोबार भएको छ। यस दिन कारोबारमा आएका 13 उपसमूहमध्ये 2 उपसमूहको परिसूचक बढेको छ भने बाँकी 11 उपसमूहको परिसूचक घटेको छ। मोरङ विराटनगर महानगरपालिका 17 मटिरुवाबाट दुई भारतीयलाई भारतीय नोटसहित पक्राउ गरिएको छ। अस्थायी प्रहरी पोस्ट मटिरुवाबाट खटिएको प्रहरी टोलीले भारत जोगबनी अहमदपुर 16का मोहम्मद इमरान र सोही स्थानका मोहम्मद कुबेरलाई पक्राउ गरेको हो। नेपाल आउँदै गरेका उनीहरूको साथबाट भारतीय नोट 2000को 7 थान, 500को 194 थान, 200को 47 थान, 100को 36 गरी जम्मा 1,24,000 बरामद गरिएको छ। प्रहरीले 1,98,400 नेपाली रुपैयाँ बरामद गरेको हो। पक्राउ परेका उनीहरूलाई इलाका प्रहरी कार्यालय रानीमा राखी थप अनुसन्धान गरिरहेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनका लागि क्रियाशील सदस्यमा नाम लेखाएका दुईजना पार्टी परित्याग गरी एमालेमा प्रवेश गरेका छन्। मोरङको सुन्दरहरैचाका दुईजना क्रियाशील सदस्य कांग्रेस पार्टी परित्याग गरी नेकपा एमालेमा प्रवेश गरेका हुन्। एमालेमा प्रवेश गर्ने सुन्दरहरैचा 9का चन्द्रप्रसाद ढकाल र नीलबहादुर कार्कीलाई प्रदेश सांसद राजकुमार ओझाले स्वागत गर्नुभएको हो। उनीहरू 10 महिना अघि मात्रै एमालेबाट कांग्रेसमा प्रवेश गरेका थिए। नेपाली कांग्रेसले इतिहासमै सबैभन्दा ठूलो परिमाणमा यसपटक क्रियाशील सदस्यता वितरण गरेको छ। पूर्व अर्थ राज्य मन्त्री स्वर्गीय हरिराज खेवाको 5औं स्मृति दिवस बिहिबार धनकुटामा मनाइएको छ। उहाँको स्मृति दिवसमा सामान्य कार्यक्रम गरिएको छ।
कोरोना महामारीका कारण पनि भिडभाडमा कार्यक्रम नगरिएको हरिराज खेवा स्मृति प्रतिष्ठान धनकुटाले जनाएको छ। प्रतिष्ठानका उपाध्यक्ष तिलक राईको अध्यक्षतामा भएको कार्यक्रममा खेवाकी पत्नी प्रतिष्ठानकै संरक्षक तथा उपाध्यक्ष गीता खेवा, कोषाध्यक्ष ऋषिराम ढुङ्गाना लगायतको उपस्थितिमा खेवालाई श्रद्धाञ्जली अर्पण गरिएको छ। विगतमा प्रतिष्ठानले रक्तदान, बिरामीहरूलाई फलफूल वितरण लगायतको कार्यक्रम गर्दै आएको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। कोभिड-19को तेस्रो लहरको पूर्व तयारीमा जुट्न प्रदेश 1 सरकारकी सामाजिक विकास मन्त्री उषाकला राईको निर्देशन। तेस्रो लहरमा बालबालिका जोखिममा पर्न सक्ने भन्दै सचेत रहन आग्रह। आफ्ना कार्यकर्तालाई छुट्टै कोरोना भाइरस विरुद्धको खोप लगाएको पाइएपछि विराटनगर महानगरपालिकाका प्रमुख भीम पराजुली विरुद्ध नाराबाजी, सबैलाई बराबरी खोप दिनुपर्ने भन्दै नगरमा धरना। नेपालमा प्रत्येक दिन कोरोना संक्रमितका बिरामी बढ्दै, बिहिबार 3365 जना संक्रमित थपिए। इटहरीभित्र खोप वितरण केन्द्र व्यवस्थित नहुँदा उल्टै कोरोना संक्रमण हुने सम्भावना बढ्दै, खोप वितरण प्रणाली चुस्त बनाउन माग। साताको अन्तिम कारोबार दिन नेप्से परिसूचकसँगै कारोबार रकम पनि घट्यो, 3079.83 बिन्दुमा झर्यो। र मोरङ विराटनगर महानगरपालिका 17 मटेरुवाबाट दुई भारतीयलाई करिब 2 लाख नगदसहित पक्राउ। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।